नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। बिहिबार बिहानै प्रधानमन्त्री केपी ओलीले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा खुसीको सन्देश पोस्ट गरे। उनले लेखेका छन्, यस वर्ष निर्यातमा इतिहासकै उच्च बिन्दु हासिल भएको छ। 2 खर्ब 77 अर्ब 3 करोड 2 लाख रुपियाँको निर्यात गर्न हामी सफल भएका छौँ। हामी सरकारमा आउनुभन्दा अगाडि अघिल्लो वर्ष 1 खर्ब 52 अर्ब 38 करोड 12 लाख रुपियाँको निर्यात भएको थियो। गत वर्षको तुलनामा 81.80% निर्यात बढेको छ। 3.5 खर्बको कृषिजन्य वस्तु आयात गरेर अरूकै उपज निर्यात गरेर गर्व गर्नु, गर्वबोध गर्नु आत्मरति मात्रै हो। मूर्ख पनि कति बनाउन जानेको सकेको। त्यही सोयाबिन पाम तेलको कच्चा पदार्थ आयात गर्दा 3 खर्ब बाहिरिएको तथ्याङ्क छ। यता निर्यात 2.7 खर्ब भयो भनेर फुर्किनुको कुनै औचित्य छैन। निर्यात त बढ्यो, तर त्यही निर्यातले यता आयात बढाएको तथ्याङ्क चाहिँ राख्नु पर्दैन। नेपालले विभिन्न 15 देशबाट भटमासको तेल बनाउने केक, भटमास र अर्ध तयारी भटमासको तेल आयात गर्छ भने इन्डोनेसिया, मलेसिया र थाइल्यान्डबाट कच्चा पाम तेल आयात गर्छ। यसैगरी अर्जेन्टिना, युक्रेन, रोमानिया, टर्की लगायतका देशबाट कच्चा सूर्यमुखी तेल आयात गर्छ। आर्थिक वर्ष 2081-82 भटमासको तेलको कुल निर्यात 1 खर्ब 86 अर्ब रुपियाँ हो। त्यसैगरी 6 अर्ब 81 करोड रुपियाँको पाम आयल निर्यात भएको थियो। त्यसैगरी 12 अर्ब 32 करोड रुपियाँ बराबरको सूर्यमुखी तेल निर्यात भएको देखिन्छ। टक्सार अनलाइनका अनुसार नेपालले साप्टा अन्तर्गत आयात शुल्कमा छुट पाउँदा पनि अब चाँडै भारतीय तेल नेपाली तेलभन्दा प्रति लिटर औसत 8 देखि 10 रुपियाँ सस्तो हुँदैछ। यस हिसाबले हेर्दा अब यसको असरले चालु आर्थिक वर्षमा नै 30 देखि 50% नेपालको खाने तेल निर्यात घट्न सक्ने सम्भावना छ। त्यसपछि अहिले निर्यात बढ्यो भनेर बालुवाटार र च्यासलमा उत्सव मनाइरहेका ग्राफिक डिजाइनरहरूको टिमले कस्तो खालको प्रचार पोस्ट बनाउला प्रतीक्षाको विषय बनेको छ। यो त निर्यातको कुरा भयो। अब आयातको कुरा गरौँ। भन्सार विभागको गत आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन अनुसार बितेको वर्ष नेपालले कुल 3 खर्ब 55 अर्ब रुपियाँ बराबरको कृषिजन्य वस्तु आयात गरेको छ। यसमा कृषि उपकरणको आयात समेत जोड्ने हो भने यो कुल राशि 4 खर्ब 14 अर्ब रुपियाँभन्दा बढी हुन जान्छ। यो हालसम्मकै सर्वाधिक उच्च कृषिजन्य वस्तुको आयात हो। अब देशको आफ्नो कच्चा पदार्थ नै नभएको नाम मात्रको प्रशोधन गरी 1 खर्ब 33 अर्ब 85 करोड रुपियाँको खाने तेल निर्यात गरेर कुल निर्यात 2 खर्ब 70 अर्ब रुपियाँ पुग्यो भनेर खुसी मनाउने कि 3.5 खर्ब रुपियाँभन्दा अधिकको कृषिजन्य वस्तुको मात्र आयात भइसक्यो भनेर भइरहेको विषयमा चाहिँ कहिले चिन्ता गर्ने प्रधानमन्त्रीज्यू? यसमा खुसी हुनुपर्ने कारणै छैन, किनभने 2 खर्ब 77 अर्बको निर्यात हुँदै गर्दा त्यही सामानहरूको कच्चा पदार्थ किन्दा 2 खर्ब 88 अर्ब पैसा बाहिरिएको छ। अनि यो हर्क बढाइ के का लागि? तर त्यही सामानको कच्चा पदार्थ किन्दा 2 खर्ब 88 अर्ब बाहिरिँदाको तथ्य राख्नु पर्दैन। उत्पादन त शून्य लगभग नै छ, अनि मानव निर्यातको हिसाब पनि त देखाइदिएको भए हुन्थ्यो नि। वार्षिक 10 लाख युवा निर्यात हुँदा त्यसमा 1.5 लाख युवा स्थायी रूपमै निर्यात भएको तथ्याङ्क चाहिँ कहाँ छ? केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि नेपालको ऋण 2 खर्ब 31 अर्ब 54 करोड थपिएको छ। यो ओली सरकारको एक वर्षको उपलब्धि हो। अब भन्नुहोस्, आयात गरेकै वस्तु निर्यात गरेर कहिलेसम्म रमाउने? मुख्य कुरा कति आयात निर्यात भयो भन्दा पनि देश कति आत्मनिर्भर भयो, विज्ञान प्रविधिमा कति प्रगति भयो, कति युवाले भरपर्दो रोजगारी पाए, कतिले व्यापार व्यवसाय सुरु गरे, कतिले गुणस्तरीय शिक्षा, स्वास्थ्य र आवश्यक खाद्यान्न पाए, कतिले सुरक्षित यातायात पाए, कतिले मजदुर किसानको जीवनमा परिवर्तन आयो, अनि आफूसहित अन्य राजनीतिक दल र नेताप्रति जनताको धारणा कस्तो छ भन्ने सूचाङ्क चाहिँ प्रमुख होला नि, होइन र प्रधानमन्त्रीज्यू? चालु वर्षमा 3 खर्ब 62 अर्ब आन्तरिक ऋण उठाउँदैछ सरकार। ऋण लियो भत्ता खायो, ऋण लियो तलब खायो, ऋण लियो बाढी हेर्ने हेलिकप्टर चढ्यो, ऋण लियो खोकी जाँच्न सिङ्गापुर गयो, ऋण लियो 12 महिनामा 18 देशको भ्रमण गर्यो, ऋण लियो देशलाई ऋणी र आफू धनी भयो।
15 खर्ब 27 अर्ब व्यापार घाटा छ अनि आत्मरतिका लागि आयात छोपेर निर्यात देखाउँछन्। न लक्षित जनताले अधिकार पाए, न देशमा बस्ने अवसर पाए, न देशले उत्पादन र प्रशोधन पायो, न देश घाटाले जोगियो। संविधान निर्माण, संविधान संशोधन भन्दा भन्दै 15 वर्ष खेर गयो। लिपुलेक र लिम्पियाधुराको नारा कुर्सी र पदमा बिक्री भयो अनि पार्टीका झोले 6.5 लाख पुग्यो भन्दै खुसी मनायो। पार्टीहरूको 6 लाख, 7 लाख, 10 लाख कार्यकर्ता पुग्नु गर्वको विषय होइन, लज्जाको विषय हो। धेरै कार्यकर्ताले पार्टी बन्छ, देश बन्दैन। ठगी, लुटपाट, बलात्कार, किर्ते, अपराधका यिनै कार्यकर्ता संलग्न रहेको हजारौं उदाहरण छन् यहाँ। उता हेर्नुहोस्, परराष्ट्र मन्त्रीले सरकारी पैसा खर्च गरी आफ्नो रहर पुरा गर्न 12 महिनामा 18 देश घुमिछन्। अमेरिका पुग्ने सपना बोकेका एक नेपाली युवकले 70 लाख तिरी 13 देश हुँदै 13 महिनासम्मको जोखिमपूर्ण यात्रा गर्दै अमेरिका पुगेपछि पक्राउ परेर 56 दिनसम्म हिरासतमा बसेपछि नेपाल फर्काइए। हेर्नुहोस् त रहर र बाध्यताका कथा। यता 78 लाख घुस डिल भएको अख्तियार पुगेर पूर्व मन्त्री राजकुमार गुप्ताले भोइस टेस्ट दिए। उनको स्वरले कति सुर समाउने हो थाहा छैन। अर्का आरोपी मन्त्री बलराम अधिकारी अझै साइरन बजाउँदै दौडिरहेका छन्। अझै कति टेस्ट लिने हो? भ्रष्टाचारीको गन्ध देशभरि फैलिसकेको छ। अझै कति ढाकछोप गर्छौ? मन्त्रीकै क्वार्टरमा खोज, पैसा भेटिन्छ। मदन भण्डारीका छोरीलाई निषेध, बलरामलाई हाई हाई छ। मदन भण्डारीका छोरी निष्ठाका कुरा गर्छन्, बलराम घुसका कुरा गर्छन्। किसान घाटामा छन्, व्यवसायी सडकमा छन्, उद्योग बन्द छन्, तर यिनको राजनीतिक दोकान हिट छ, किनकि तस्बिर आफै बोल्छ। कोका कोलाले नेपाल सरकारलाई तिर्नुपर्ने कर दायित्व 15.5 अर्ब नाक्यो। सरकार भने भारतसँग 4वटा डस्टबिन, पाकिस्तानसँग 5वटा एम्बुलेन्स मागेर बस्छ। सुनको कचौरामा भिख माग्नु महानता होइन, असक्षमता हो। हेर्नुहोस् त, रगत चुस्ने जुका यति निर्मम हुँदैन होला, देश चुस्ने जोका कति कठोर। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, आगामी महाधिवेशन मार्फत पार्टीको नेतृत्व सम्हाल्ने योजनासहित सक्रिय राजनीतिमा फर्किने घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमाथि एमाले पार्टी राजनीतिमा प्रतिबन्ध नै लगाइदिएको छ। यो सँगै अब विद्याले कुन कार्डको प्रयोग गर्लिन् भन्ने चर्चा सुरु भएको छ। के छन् विद्याको आगामी सम्भावित कार्डहरू? विद्याको राजनीतिक यात्रालाई मलजल गर्न खोज्नेहरूको भविष्य कस्तो होला? स्वयं विद्याले पनि आफ्नो साख कसरी जोगाउलिन्? हेरौँ यो रिपोर्ट।
मंगलबार मध्यरातमा नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेमा पूर्ण प्रतिबन्ध लगाएसँगै यसले नयाँ बहस सृजना गरिरहेको छ। अहिलेको यस अवस्थामा अब राजनीतिक एक्सनमा आउन विद्याले कुन कार्डको प्रयोग गर्लिन् त? के छन् विद्याले प्रयोग गर्न सक्ने सम्भावित कार्डहरू? विद्याको राजनीतिक यात्रालाई पेट्रोल भर्नेहरूको राजनीतिक भविष्य अब के हुन्छ? स्वयं विद्याले पनि आफ्नो साख कसरी जोगाउलिन् त? यी अहिले सर्वाधिक चासोका विषय बन्न पुगेका छन्। पार्टीको विधान, संवैधानिक भावना, मूल्य मान्यता, नैतिक मापदण्ड र विगतका नजिरहरूका आधारमा भण्डारीको पुनः प्रवेशमा रोक लगाउने निर्णय एमाले गर्यो। राष्ट्रपति जस्तो गरिमामय अभिभावकीय भूमिका निर्वाह गरिसकेकी व्यक्ति सक्रिय दलगत राजनीतिमा फर्कनु लोकतान्त्रिक मर्यादा विपरीत हुने एमालेको ठहर छ।
उहाँ चाहिँ एउटा राष्ट्रिय व्यक्तित्व हो, राष्ट्रिय गौरवको व्यक्तित्व हो, हाम्रो पनि गौरव हो। हामीले उहाँलाई चाहिँ एउटा गौरवको एउटा चाहिँ सिम्बोलको रूपमा हामीलाई सम्मान पनि गरिसकेका छौँ। सम्मान एमाले मात्रै गरेन, कार्यक्रम एमाले आयोजना गरेर सबै पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र चाहिँ पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको समेत उपस्थितिमा हामीले राष्ट्रिय गौरवको चाहिँ एउटा सिम्बोलको रूपमा उहाँलाई सम्मान गरिसकेको वर्तमान परिप्रेक्ष्यमा उहाँ राजनीतिमा आउनुहुन्न, सम्भव हुँदैन, त्यस आउन मिल्दैन।
एमालेभित्र पुनरागमनका ढोका बन्द भएपछि भण्डारी अब सहज राजनीतिक मोडमा छैनन्। उनले अब दीर्घकालीन रणनीति, आत्ममूल्याङ्कन र यथार्थ बुझाइका आधारमा आफ्नो बाटो तय गर्नुपर्नेछ। तत्काल प्रभावशाली राजनीतिक पुनरागमनको सम्भावना कम देखिए पनि संयमित र रणनीतिक कदमबाट उनले आफ्नो भूमिका पुनः परिभाषित गर्न सक्छिन्। भण्डारीले आफू नरोकिने संकेत पनि दिइसकेकी छन्। अध्यक्ष केपी शर्मा ओलीले उनलाई पार्टीको ढोका बन्द गरेको संकेत पाएपछि मंगलबार भण्डारीले आफू निकट पत्रकारहरूसँग कुरा गर्दै आफू मास किराँतकी छोरी भएको र खुट्टा नकमाउने दावी गरेकी थिइन्। एमालेको निर्णयले तत्कालका लागि अवसर बन्द गरे पनि भण्डारीको राजनीतिक प्रभाव र जनाधार शून्य भएको छैन। उनको अनुभव, प्रभाव र स्वर्गीय पति मदन भण्डारीको जनताको बहुदलीय जनवाद जबजको विचारले उनलाई अझै पनि बलियो राजनीतिक खेलाडीको रूपमा स्थापित गराउन सक्छ। तर त्यो बाटो भने निकै जटिल छ। विद्यासँग के के छन् विकल्प? एमालेमै सङ्घर्ष गर्ने। एमालेभित्र अझै पनि भण्डारीप्रति सहानुभूति छ। यस्तो अवस्थामा उनले तत्काल पार्टी बाहिर नभई सङ्गठित रूपमा आफ्ना समर्थकहरूलाई गोलबद्ध गर्दै एमालेभित्रै प्रभावशाली भूमिका खोज्ने रणनीति अपनाउन सक्छिन्। यो बाटो लामो, कठिन र अनिश्चित भए पनि भण्डारीले सशर्त वैकल्पिक भूमिका खोज्ने सम्भावना छ। ओलीलाई मनाउने प्रयास। अहिले एमाले भनेकै केपी ओली हुन् भन्ने मान्यता छ। यदि भण्डारीले ओलीलाई मनाउन सकिन् भने नेतृत्वमा पुग्ने सम्भावना कायमै छ। ओलीसँग प्रत्यक्ष टकराव नगरी विश्वासको वातावरण बनाएर भूमिका खोज्ने बाटो उनले अपनाउन सक्छिन्। नयाँ राजनीतिक शक्ति निर्माण। भण्डारीसँग नयाँ राजनीतिक दल गठन गर्ने विकल्प पनि छ। एमाले भित्रको आन्तरिक द्वन्द्व, नेतृत्व हस्तान्तरणको चुनौती र वामपन्थी दलहरूको विखण्डनले नयाँ शक्तिको आवश्यकता देखिएको छ। नेपालमा कम्युनिस्ट आन्दोलन विभाजनका कारण कमजोर भएको छ। नेकपा एकीकृत समाजवादी, माओवादी केन्द्र र अन्य साना वामपन्थी दलहरूको विखण्डनले कम्युनिस्ट शक्तिलाई एकजुट गर्ने माग बढ्दो छ। भण्डारीको नेतृत्वमा नयाँ शक्ति निर्माणले यी दलहरूलाई एकताबद्ध गर्न सक्छ। तर जबजलाई मार्गदर्शक सिद्धान्त मानेको एमालेको वर्तमान अवस्थामा सोही विचारमा आधारित नयाँ दल गठन गर्नु वैचारिक र संगठनात्मक चुनौतीपूर्ण हुनेछ। वाम गठबन्धनको नेतृत्व। नयाँ दल गठन नगरी भण्डारीले वामपन्थी दलहरूको गठबन्धनलाई नेतृत्व गर्न सक्छिन्। यो गठबन्धनले आगामी निर्वाचनमा बलियो शक्तिको रूपमा उभिन सक्छ। उनको पहिलो लक्ष्य वामपन्थी दलहरूबीच एकता कायम गरी जबजको प्रयोगबाट समाजवादको बाटो तय गर्नुहुनेछ। उनले आफूलाई कुनै खास पार्टीलाई समर्पित नभई समग्र वाम आन्दोलनलाई वैचारिक रूपमा सशक्त बनाउने स्वतन्त्र शक्तिको रूपमा उभिन सक्छिन्। यदि उनी सफल भइन् भने नेपालको कम्युनिस्ट आन्दोलनले नयाँ दिशा पाउनेछ। यद्यपि यो बाटो जटिलताले भरिएको छ। सक्रिय दलगत राजनीतिमा नफर्की भण्डारीले मदन भण्डारी फाउन्डेसन मार्फत सामाजिक र वैचारिक नेतृत्व प्रदान गर्न सक्छिन्। यो बाटोले उनलाई राजनीतिक मर्यादालाई कायम राख्दै प्रभावशाली भूमिका निर्वाह गर्ने अवसर दिनेछ। नेपालका छिमेकी मुलुकहरू, विशेष गरी चीन र भारतको भूराजनीतिक चासोले पनि भण्डारीको सम्भावित नेतृत्वलाई प्रभाव पार्न सक्छ। यी मुलुकहरूको रुचि र समर्थनले उनको भावी कदमलाई थप जटिल बनाउन सक्छ। भण्डारीले अब कानुनी लडाई, वैकल्पिक राजनीतिक मञ्च, गैर राजनैतिक भूमिका वा एमाले भित्रै दबाव बढाउने कुन बाटो रोज्छिन्, त्यसले उनको भविष्य निर्धारण गर्नेछ। यो घटनाक्रमले नेपालको राजनीतिक परिदृश्यमा ठूलो प्रभाव पार्ने निश्चित छ।
दर्शकवृन्द, नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण स्वतः निष्क्रिय भएको प्रस्ट्याएको छ। पार्टीको 2 दिनसम्म चलेको केन्द्रीय समिति बैठकले भण्डारीलाई पार्टी सदस्यता नदिने निर्णय गरेसँगै सदस्यता स्वतः निष्क्रिय भएको बुधबार पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। सक्रिय राजनीतिमा आउन ढोका बन्द गरिएपछि विद्याको आगामी बाटो कस्तो रहला त? हेरौँ यो रिपोर्ट।
नेपालको राजनीतिमा पछिल्लो साता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा आउने कुराले चर्चा बटुल्यो। भदौ 20 देखि 22 गतेसम्म एमालेको दोस्रो विधान महाधिवेशन हुने भएपछि पूर्व राष्ट्रपति भण्डारीले पार्टी सदस्यता नवीकरण गरिसकेको र आफू एमालेको सक्रिय राजनीतिमा आउने घोषणा मात्र गरिनन्। पूर्व राष्ट्रपतिको हैसियतमा पाउने सरकारी सेवा सुविधा समेत नलिने घोषणा नै गरिन्। यो सँगसँगै पार्टीको आगामी नेतृत्व नै लिने गरी सक्रिय भएको भन्दै विद्या सार्वजनिक हुन थालेपछि झस्किएका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली भिटो प्रयोग गरेर निषेधको राजनीतिमा ओर्लिएका हुन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको एमाले केन्द्रीय कमिटी बैठकमा ओली र विद्या पक्षधर नेता कार्यकर्ता सुरुदेखि नै भण्डारी विरुद्ध विषभवनमा उत्रिए। अन्तत राष्ट्रको गरिमामय पदमा रहेको व्यक्तिले पदमा रहँदा र अवकाशपछि पनि दलीय आबद्धतामा फर्किने विषय नेपालको संविधानले नै परिकल्पना नगरेको निष्कर्ष ओलीले निकाले। ओलीको यो निष्कर्षलाई बहुमतले पारित गरियो। फलस्वरूप मंगलबार मध्यरातमा सकिएको बैठकले भण्डारीलाई एमाले प्रवेशको ढोका नै बन्द गरिदियो। केन्द्रीय कमिटी बैठकमा बोल्ने 90% नेताले भण्डारी राजनीतिमा आउन नहुने तर्क राखेपछि अध्यक्ष केपी शर्मा ओलीले भण्डारीको राजनीतिक यात्रामा पूर्णविराम।
को बाण चलाइदिए। त्यसपछि उत्पन्न राजनैतिक घटनाक्रमले एमाले भित्र ठूलै विस्फोटको खतरा बढेको छ। ओलीको हातमा पुगेको विद्याको राजनैतिक यात्रामा रामबाण लागेपछि विद्या आफ्नो निजी निवास भंगालमा घायल छिन्। यस्तो अवस्थामा एमाले भित्रको शक्ति सङ्घर्षले ठूलै पहिरो जाने त होइन भन्ने आम चासो बढेको छ। तर एमाले बुधबार गरेको पत्रकार सम्मेलनमा ओली निकटका महासचिव शङ्कर पोखरेलले भण्डारीलाई सम्मानित हैसियतमा बस्न सुझाए।
कम्युनिस्ट पार्टीको स्थापनाको हिरक महोत्सवको अवसरमा गणतन्त्र गौरव सम्मानद्वारा उहाँलाई सम्मानित गर्ने काम पनि गरेका छौँ। अहिले पनि हाम्रा लागि उहाँ आदरणीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ र उहाँको त्यो एउटा व्यक्तित्वलाई, पूर्व राष्ट्रपतिका रूपमा रहेको व्यक्तित्वलाई नेपालको लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने कुरामा, सबल बनाउने कुरामा, राष्ट्रलाई एकताबद्ध बनाउने कुरामा, कुनै बेला राजनीतिक सङ्कट उत्पन्न भएका बेला पनि अभिभावकीय भूमिका निर्वाह गर्ने व्यक्तित्वका रूपमा सुरक्षित राख्नुपर्दछ भन्ने पार्टीको मान्यता हो।
केन्द्रीय कमिटी बैठकको निर्णय सुनाउन पुगेका प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले संविधान र पार्टी विधानको धारा पल्ट्याउँदै विद्याको सक्रिय राजनीतिमा ब्रेक लगाइएको प्रष्टीकरण दिए। गत वर्ष नै सदस्यता नवीकरण गरेर असार 14मा सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी भण्डारीको यात्रामा कालो बादल मडारिन पुगेको छ। केन्द्रीय कमिटिमा बोल्ने अधिकांश नेताले विद्या रोक्ने र ओली सर्वोपरिको भजन गाए। सातवटै प्रदेश मातहतका नेताहरूलाई नेतृत्व विरुद्ध बोल्न नहुने हुइप नै जारी गरियो। सचिवालय पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटी बैठकले भण्डारीलाई सक्रिय राजनीतिमा आउन नदिने निर्णयले एमालेमा ओली राज चल्ने पक्का भएको छ। अन्ततः च्यासल पुगेर पार्टी नेतृत्व कब्जा जमाउने महत्वाकांक्षा बोकेकी भण्डारीको पाइला भंगालमै रोकिएको छ। भंगालबाट भण्डारीले चाल्ने चालले एमाले र उसको राजनैतिक भविष्यमा समेत ठूलो अर्थ राख्ने सम्भावना बढेको छ। तर ओली निकटका नेताहरू भने संविधान र पार्टी विधान आकर्षित हुने विश्लेषण गरिरहेका छन्। भण्डारीलाई पार्टीले पूर्व राष्ट्रपतिको हैसियतमा उच्च सम्मानका साथ हेर्ने भने थमथम्याउन खोजिएको छ।
नेपालको संविधानले राष्ट्रपतिलाई राष्ट्रिय एकताको प्रतीक, संविधानको संरक्षक, पालनाकर्ता, नेपाली सेनाको परमाधिपति जस्ता गुरुतर दायित्व सुम्पिएको छ। यो भूमिका आफैमा अत्यन्त सम्मानित, गरिमायुक्त, ऐतिहासिक महत्त्वको छ। राष्ट्रपति संस्थाको यी गरिमामय ओहदालाई ध्यानमा राखेर त्यस जिम्मेवारीमा निर्वाचित हुने व्यक्ति आफ्नो दलीय वा अन्य संस्थागत आबद्धताबाट पूर्ण रूपमा मुक्त भएर निष्पक्ष भूमिकामा रहने र पदमा रहँदा संवैधानिक सीमाभित्र रहेर काम गर्ने व्यवस्था नेपालको संविधानले गरेको छ।
नेकपा एमालेमा नेतृत्व परिवर्तनको चर्चा र बहस भने भित्रै भित्रै सल्किरहेको छ। अध्यक्ष ओलीको बढ्दो उमेर र पछिल्ला राजनैतिक भूमिकाले उनलाई विश्रामको बाटो रोज्नुपर्ने धेरैको मत देखिन्छ। तर ओलीले पार्टीमा यस्तो माहौल खडा गरिदिए कि अब ओली आजीवन पार्टी अध्यक्ष हुन्, जसलाई आगामी विधान महाधिवेशनले वैधता प्रदान गर्नेछ। ओलीले पार्टी सचिवालय पोलिट ब्युरो बैठक हुँदै केन्द्रीय कमिटीसम्म नै 70 वर्ष उमेर हद र दुई कार्यकालको प्रावधान हटाउने निर्णय गराएरै छाडेका छन्। पूर्व राष्ट्रपति विद्यालय रोक्न संविधानको पाना पल्ट्याएको एमाले 70 वर्ष उमेर हद र दुई कार्यकाल सती गएको घामझै छर्लङ्ग भएको छ। तर ओली पक्षका एमाले नेताहरू भने यस्तो कुरा स्वीकार गर्न तयार देखिँदैनन्।
हाम्रो वैधानिक व्यवस्थाले, जुन वैधानिक व्यवस्थालाई हामीले पारित गरेका छौँ, त्यो वैधानिक व्यवस्थाले कुनै पनि प्रतिनिधिलाई यदि उसले मापदण्ड पुरा गर्दछ भने कुनै पनि पदमा उम्मेदवार बन्ने हक राख्दछ। त्यस अर्थमा चाहिँ अहिलेको हाम्रो व्यवस्थाले कसैलाई छेक्या होइन, छेक्या छैन। प्रतिस्पर्धा गर्ने अधिकार चाहिँ सुरक्षित छ। तर स्वाभाविक रूपमा केन्द्रीय कमिटीका अधिकांश सदस्यहरूको राय के रह्यो भन्ने कुराको सन्दर्भमा कुरा गर्दाखेरि मिसन 84 को नेतृत्व गर्नका लागि सबैभन्दा उपयुक्त पात्र चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ भन्ने रायले विधानलाई खण्डित गर्दैन।
एमाले केन्द्रीय कमिटी बैठकमा आफ्नो पक्षमा बोल्ने नेतालाई असहज परिस्थिति सिर्जना भएपछि विद्यालय भंगालबाटै चेतावनी दिनु परेको थियो। आफू निकटका सम्पादकसँग गफिएकी विद्यालय आफू माझकी रातकी छोरी भएको र कसैसँग नडराउने ब्रिफिङ गरेकी थिइन्। मंगलबार अबेर राति ओलीले भण्डारीको अभिव्यक्तिलाई निमोट्ने गरी सक्रिय राजनीतिको ढोका बन्द गरिदिएका हुन्। भंगालमा विद्या तोपको तयारी पट्किन नपाउँदै ओलीले रामबाण मार्फत उनको राजनीतिको यात्रा अन्यलतातर्फ धकेलिदिएका छन्। एमाले अध्यक्ष ओलीले गरेको निषेधको राजनीति विरुद्ध विद्यापुत्री उषा किरण पनि मैदानमा उत्रिएकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै पुष्पलाललाई समेत स्मरण गरेकी छन्। यही कारणले पुष्पलाल परिवार राजनीतिमा नआएको भन्दै रोष प्रकट गरेकी छन्। एमालेको नैतिक समर्थन गर्न नसकेको तहसम्म पुर्याएको उनको प्रतिक्रिया छ।
ओलीको काउन्टरमा पार्टीको आगामी नेतृत्व हत्याउने दाउमा अघि बढ्न खोजेकी विद्याको पाइला अब कसरी अघि बढ्छ? यस्तो अवस्थामा एमाले भित्रको राजनैतिक सङ्कट कसरी व्यवस्थापन हुन्छ, त्यो प्रतीक्षाकै विषय बनेको छ।
दर्शकवृन्द, भ्रष्टाचार गर्दिन र अरूलाई गर्न पनि दिन्न भन्ने कथनले कुनै बेला प्रधानमन्त्री केपी शर्मा ओलीको छवि निर्माण त गर्यो, तर पछिल्ला घटनाक्रमहरूले त्यो छविमा गम्भीर प्रश्न चिन्ह खडा गरेका छन्। मन्त्री परिषदका सदस्यहरू एकपछि अर्को गर्दै भ्रष्टाचारमा मुछिँदा ओली नेतृत्वको शून्य सहनशीलताको नाराले नै राजनीतिक ओजन गुमाउँदै गएको छ। संसददेखि सडकसम्म नै युवा पलायन, बेरोजगारी, समृद्धिको प्रतीक भनी दीर्घकालीन योजनामा समावेश गरिएको रेल जस्ता महत्त्वाकांक्षी योजनाको ठोस उपलब्धिबारे उठेका प्रश्नहरूले ओली सरकारको दावी र वास्तविकता बीचको खाडल उजागर गरिरहेका छन्। हेरौँ यो रिपोर्ट पनि।
म भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न। यो वाक्य प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीका लागि प्रयोगमा आइरहने ब्रान्ड नै भइसकेको छ। तर यो सुनौ।
फोन गर्यो उसलाई? फोन गरेर
सत्यनारायण हाम्रो गुरुजी, मैले मन्त्रीज्यू मगाइदिन्छु र तपाईँ राख्नु।
राख्ने होइन, उसलाई भोलि बिहानै दिएर पठाउनु पर्छ भन्ने ठाउँमा पुर्याइदिन्छ।
मन्त्रीजी यसो गर्छु, सुन्नुहोस्, मैले अहिले 1500 चाहिँ बिहान चाहिँ 10 चाहिँ बिहान ल्याएर दिन्छु त्यो अदालतको।
यो घुस डिल गरिरहेको अडियो ओली नेतृत्वकै मन्त्री परिषदमा रहेका व्यक्ति अर्थात् संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, त्यो पनि ओलीकै पार्टीका नेताको हो। मन्त्री पदबाट राजीनामा दिएर निवर्तमान मन्त्री बनिरहेका उनको खुल्लमखुल्ला घुस डिलको अडियोले ओलीको भ्रष्टाचार विरोधी नारालाई जिस्काइरहेको छ। उनी मात्र होइन, सरकार वरिपरिको वातावरण नै अहिले भ्रष्टाचारमय देखिन्छ। तर पनि उनी सदनदेखि अन्य सार्वजनिक मञ्चसम्म जहाँ गए पनि भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको कुरा गर्दै गर्जन्छन् नै। यद्यपि अहिले भने उनी आफै केही असहज देखिन थालेका छन्। यसको कारण हो आफ्नै मन्त्री परिषदका सदस्यहरू एकपछि अर्को गर्दै भ्रष्टाचारमा मुसिनु। भ्रष्टाचारबारे प्रश्न उठ्न थालेपछि ओली अहिले सुन्न नसक्ने स्थितिमा पुगेका छन्। कसैले प्रश्न उठाए जङ्गिने गर्छन् उनी।
यद्यपि केही मानिसहरूको फेसन हुने गर्छ, प्रधानमन्त्रीलाई अलिकति लान्छना नलगाइकन नहुने, त्यस्ता मान्छेहरूले कहिले पशुपतिमा पित्तल चढायो भनेर हल्ला गर्छन्, कहिले अहिले पनि छानबिन होस् भनेर कराउँछन्। त्यस्ता कुराहरूपट्टि म धेरै वास्ता गर्दिनँ, चित्त पनि दुखाउँदिनँ, किनभने त्यो ह्याबिटको कुरा भयो, मान्छेको ह्याबिटका कुरामा म धेरै गइरहन चाहन्न।
बुधबार प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिधा प्रश्न तेर्साए, भ्रष्टाचार नियन्त्रणमा तपाईँको सरकारको उपलब्धि के छ? शाहीको प्रश्नले सदनमा चासो बढायो। जवाफमा प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकार सुशासन र जनसेवामा केन्द्रित रहेको दावी गरे। उनले कारबाही भइरहेको भन्दै सरकारको सक्रियता देखाउने प्रयास गरे। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नारालाई पुनः दोहोर्याउँदै केहीले आरोप लगाइदिँदैमा कारबाही हुने होइन भन्दै जवाफ फर्काए।
अब हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारबाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ।
अहिलेको अवस्थामा देशमा भ्रष्टाचार बिहान बेलुका दाल भात खानु जस्तो सामान्य विषय बनेको छ, अनिवार्य र स्वाभाविक। सरकारी कर्मचारीदेखि उच्च पदस्थ राजनीतिक नेतृत्वसम्म जिम्मेवारीमा बसेकाहरूले सार्वजनिक पदलाई व्यक्तिगत लाभको साधन बनाएको उदाहरण दिनहुँ जसो सार्वजनिक भइरहेका छन्। अब त भ्रष्टाचार सम्बन्धी समाचारले कसैलाई चकित पार्न छाडेको छ, किनभने यो आम चलन झैँ भइसकेको छ। प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री, मुख्य सचिव, सचिव, विशिष्ट नेतादेखि व्यापारी र ठूला उद्योगपतिसम्म कोही अछुतो देखिँदैनन्। यो सँगै प्रतिपक्षको व्यङ्ग्य पनि झनै चर्को हुँदै गएको छ।
कि अहिले काङ्ग्रेस र एमाले जस्तो दुई ठुला पार्टीहरू मिलेको सरकारले देश लुट्नलाई टेन्डर पारे जस्तो व्यवहार भइराखेको छ। टेन्डर पारेर यसरी प्रतिस्पर्धा चलिराखेको छ कि कुन मन्त्रीले कुन मन्त्रीभन्दा छिटो र कसले धेरै कमाउने भन्ने प्रतिस्पर्धा चलिराखेको छ। अहिले एक दुई मन्त्रीको कुरा होइन, अहिले सार्वजनिक रूपमा चर्चामा आएका, विवादमा आएका एक दर्जन मन्त्रीहरूको अहिले चाहिँ छानबिन गर्नुपर्ने अवस्था आएको छ। मैले फेरि पनि भन्छु, अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनिराख्नु परेन, अब भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था भएको छ।
केही दिन अघि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिए। त्यसको कारण थियो सामाजिक सञ्जालमा सार्वजनिक भएको अडियो टेप। तर त्यतिमै कुरा रोकिएन। सोही अडियोमा सुनिएको लेनदेनको चर्चाले हालका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई पनि मुस्यो। त्यस्तै गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिजामा चलखेलको आरोप छ। यो वर्तमान सरकारमा भ्रष्टाचारको जाल कति गहिरो र फैलिएको छ भन्ने कुराको झल्को दिने केही प्रतिनिधिमूलक अनुहार मात्र हुन्। यस्ता नयाँ नयाँ प्रकरण आउँदै गर्दा पुराना काण्डहरू अझै निष्कर्षमा पुगेका छैनन्। एयरबस काण्ड, सुडान घोटाला, वाइट बडी विमान खरिद, नक्कली शरणार्थी प्रकरण, सुनकाण्ड, सहकारी घोटाला, गिरिबन्धु भूमि काण्डदेखि पतञ्जलीसँग जोडिएको विवाद छरपष्ट छ। विशेषज्ञहरू भन्छन्, भ्रष्टाचारको यस्तो मौलाउँदो अवस्था केवल व्यक्ति दोषको परिणाम होइन, संरचनागत विफलताको उपज हो। नियामक निकायको कमजोरी, कानुनी प्रक्रियामा देखिने पूर्वाग्रह र भेदभाव र राजनीतिक नेतृत्वको नैतिकताहीन मिलेर यस्तो वातावरण बनाएको हो जहाँ भ्रष्टाचार गर्न सजिलो छ।
हाम्रो कन्स्टिट्युसनल प्रावधान, स्ट्रक्चर, कन्स्टिट्युसनको मा भएका विभिन्न संवैधानिक निकायहरूको बनावटको जुन तरिका छ त्यो सबै करप्सन फ्रेन्डली छ। कसरी चाहिँ भ्रष्टाचार बढाउने भन्ने हिसाबमा मैत्री बनाउन सकिन्छ भन्ने हिसाबमा मात्रै छ। एउटा यो पक्ष अत्यन्त नराम्रो भयो। त्योभन्दा सिरियस पक्ष के छ भनेदेखि चाहिँ देशमा ठुला दलका शीर्षस्थ नेतृत्वहरूको बिचमा करप्सन गर्ने कुराहरूमा समझदारी छ। पालै पालो चाहिँ गभर्मेन्टमा जान्छन्, पालै पालो करप्सन गर्छन्, अनि यो करप्सन केस चाहिँ उजागर नगर्ने भन्ने हिसाबमा यिनीहरूको अत्यन्त राम्रो भद्र सहमति छ। यो दुईटा कारणले गर्दाखेरि नेपालमा भ्रष्टाचार अत्यन्त बढेको छ। यो भ्रष्टाचार अझ बढ्दै जाने सम्भावना छ, त्यसमा कुनै सन्देह नै छैन।
अब रेलका कुरा गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीका लागि समृद्ध नेपालको प्रतीक भनेको रेल हो। यही कारण उनको सरकारले रेललाई केवल यातायातको साधन नभई आफ्नो प्रतिष्ठाको परियोजना बनाउने गरेको छ। रेलको नाम आउन साथ ओलीको अनुहारमा गम्भीरता आउँछ र उनी त्यसलाई आफ्नो राजनीतिक सफलता वा असफलताको मापक झैँ लिन्छन्। संसदमा जब नेकपा यसका सांसद मेटमणि चौधरीले कुस्मामा रेल स्टेशन निर्माणमा बजेटमै नसमेटिएको भन्दै प्रश्न उठाए, ओलीले त्यसलाई केवल सुझावका रूपमा होइन, आफ्नो सपना र स्वाभिमानमाथिको प्रश्न झैँ लिए। संसदमा जवाफ दिँदै ओलीले सम्भाव्यता अध्ययनकै चरणमा रहेको परियोजना भनेर आफूलाई बचाउन खोजे। रेल भन्नासाथ बिहान भनियो भनेर बेलुका चल्छ भन्ने हो र भन्दै चर्को स्वरमा दबाउन खोजे।
कुस्मामा रेलवे स्टेसन भनेर व्यङ्ग्य गर्न खोज्नु भएको बुझिन्छ। हिजो बेलुका बनाउनु भने रेलवे बिहानसम्म तयार भएन भन्ने प्रश्न, यो रेल भनेको बेलुका भनेर बिहानसम्ममा रातिभरिमा तयार हुने हो र? यो स्वस्थानी व्रत कथाको शिवजीले यसो पार्वतीलाई देखाएको महल हो र पल्लापट्टि? विकास निर्माणको कामको आफ्नो प्रक्रिया हुन्छ, आफ्नो हुन्छ। नेपालमा रेल ल्याउन सम्भव छ भनेर फेरि पट्रीहरू बिछ्याएर रेलवे बनाएर रेल बनाउन लगाएर रेल किनेर ल्याएर जनकपुरमा चलाइएको छ। चल्दै चल्दैन भनेर रेलमा यो गफ मात्रै हो भन्नेहरू पनि थिए।
संसदमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तरमा सांसदहरूले समसामयिक चुनौतीहरू उठाए, जसमा सबैभन्दा चासोको विषय बन्यो युवा पलायन। धेरै सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रका समस्या त उठाए नै, साथसाथै युवा विदेश पलायनको स्तरलाई लिएर प्रधानमन्त्रीसँग जवाफ मागे। प्रधानमन्त्री ओलीले आफ्नो सरकारको प्राथमिकता स्वदेशमै रोजगारी सृजना गर्ने र वैदेशिक रोजगारीबाट फर्किएकाहरूको सिप, पुँजी र अनुभवलाई उत्पादनमूलक क्षेत्रमा रूपान्तरण गर्ने रहेको बताए। तर तथ्याङ्क हेर्दा वास्तविकता अझै कठोर छ। आर्थिक वर्ष 2081-82मा 1,20,000 भन्दा बढी विद्यार्थीले अध्ययनका लागि एनओसी लिए भने सोही अवधिमा 8,30,000 भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा गएका छन्। खुला सीमाबाट गएकाहरू त अझै गणनामा परेका छैनन्। कार्यक्रम बनाइँदैछ, नीति तय गरिँदैछ, तर युवाहरू किन अझै विदेशिन बाध्य छन्, यो मूल प्रश्न बनेको छ। ओली सरकारको यथार्थ, भ्रष्टाचार र युवा पलायन। प्रधानमन्त्री ओली नेतृत्वको सरकारले नारामुखी शासनको अभ्यास गरिरहेको स्पष्ट देखिन्छ। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, समृद्धिको प्रतीकका रूपमा रेल र स्वदेशमै रोजगारी सृजना जस्ता दावीहरू कागजमा घन्किए पनि व्यवहारमा ती गम्भीर रूपमा कमजोर देखिन्छन्। लगातार मुसिएका मन्त्रीहरू, निष्कर्षविहीन काण्डहरू र विदेशी युवाको लहरले ओलीको नेतृत्वमाथि गहिरो अविश्वास पैदा गरेको छ। समस्या सरकारको अज्ञानतामा होइन, इच्छा शक्तिको अभावमा रहेको विश्लेषण हुने गरेको छ। योजनाहरू छन्, तर ती कार्यान्वयनको इमान्दारिता, पारदर्शिता र प्रभावकारिताको अभावमा अर्थहीन बन्दै गएका छन्। यस्तो अवस्थामा ओली सरकारको आश्वासनहरू राजनीतिक चतुर्य त होलान्, तर जनजीविकाको उत्तरदायित्व भने बन्न सक्दैनन्।
दर्शकवृन्द, 2064 को निर्वाचनदेखि 2079 को निर्वाचनसम्म आइपुग्दा माओवादीको जनमत ओह्रालो यात्रामा छ भने विभिन्न चुनावी गठबन्धनका कारण पनि माओवादीका कोर मतदाता भेटिन समेत कुनै स्थानमा कठिन बन्ने अवस्था छ। यस्तोमा माओवादी केन्द्रभित्रको आन्तरिक विवादले ठूलो रूप लिन थाल्दै गर्दा मुलुकको राजनीतिमा ध्रुवीकरण हुन थालेको छ। माओवाद विचारधाराको आन्दोलनमाथिका प्रश्नहरू उठिरहेका छन्। माओवादी जनआन्दोलनको रक्षा प्रवर्धनका विषयदेखि आन्तरिक कलहले स्थिति यस्तो स्थितिमा पुगिसकेको छ कि नेताहरू एकअर्कामाथि जाई लाग्न कुनै कसर बाँकी राख्दैनन्। किन यस्तो स्थिति बन्न थाल्यो? के माओवादी आन्दोलनमाथिको चासो अब प्रचण्डबाट अर्को नेतृत्वमा सर्ने प्रयास चलिरहेको हो? तमाम प्रश्नहरू छन्। हेरौँ यो रिपोर्ट।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको टकराव फेरि सतहमै देखिएको छ। गत वर्षदेखि नै अध्यक्ष प्रचण्ड विरुद्ध कडा रूपमा प्रस्तुत हुँदै आएका शर्माले पछिल्लो समय पुनः पार्टी नेतृत्वको आलोचना गरेपछि प्रचण्ड उनीप्रति आक्रोशित देखिन्छन्। गत वर्ष साउन 25 गते सुरु भएको माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा उपमहासचिव शर्माले लिखित रूपमै अध्यक्ष प्रचण्डमाथि गम्भीर प्रश्न उठाएका थिए। शर्माले आफू विरुद्ध प्रतिशोध साध्न प्रचण्ड प्रधानमन्त्री भएका बेला राज्य शक्तिको प्रयोग गरी आफू विरुद्ध पार्टी फुटाउन खोजेको भनेर गलत प्रचार गरेको भन्दै त्यसको छिनोफानो गर्न उक्त बैठकमा माग राखेका थिए। पछि अध्यक्ष प्रचण्डले बैठकमा र सार्वजनिक सम्बोधनमा शर्मा विरुद्ध लगाइएका आरोपबारे स्पष्टीकरण दिँदै पार्टी विभाजनको कुनै सम्भावना नभएको र पार्टीभित्र समस्या नरहेको बताएका थिए। त्यतिबेला प्रचण्डले शर्मासँग घनीभूत छलफल गर्ने प्रतिबद्धता जनाउँदै पार्टीलाई एक ढिक्का बनाउने बताएका थिए। प्रचण्ड जनार्दनको टकराव सतहमै देखिएपछि पार्टी नै फुट्न लागेको हल्ला बाहिर आएको थियो। उक्त विवाद मत्थर भयो भन्ने सन्देश दिन अध्यक्ष प्रचण्डलाई महिनौसम्म हम्मे परेको थियो। तल्लो तहसम्मै सर्कुलर जारी गर्नु परेको थियो। पछि केही समय यी दुई नेताबीचको विवाद मत्थर त भयो, तर भित्रभित्रै भुस आगो जसरी सल्की नै रह्यो। तर प्रचण्ड लक्षित शर्माका व्यङ्ग्य र नेतृत्व परिवर्तन, पार्टी पुनर्गठन लगायतका अभिव्यक्तिहरू अहिले पनि जारी रहेपछि प्रचण्डले समेत सार्वजनिक मञ्चमा शर्मा लक्षित टिप्पणी गर्न थालेका छन्। बुधबार अध्यक्ष प्रचण्डले पार्टी उपमहासचिव शर्माप्रति लक्षित गर्दै अहिले पनि पार्टीभित्र सिंगौरी खेल्नेहरू सक्रिय रहेको बताए। कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालको 47औं स्मृति दिवसका अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले आफू फरक मतको विरोधी नभएको र यस्ता फरक मतलाई स्थान दिएको जिकिर समेत गरे। भिन्न मतलाई दमन गर्ने कुरा आफ्नो कमजोरी नभएको जिकिर गर्दै प्रचण्डले फरक मत राखेकै आधारमा कसैलाई पनि पार्टीबाट निष्कासन नगरेको बताए। विगतमा माओवादी मूल पार्टीबाट अलग भएका मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई, रामबहादुर थापा बादल लगायत थुप्रै नेताहरू आफूले निष्कासन नगरेको र तिनीहरू आफै निस्किएर गएको प्रचण्डको प्रश्नोक्ति थियो।
मेरो कमजोरी भिन्न मतलाई दमन गर्ने मेरो कमजोरी होइन, भिन्न मतप्रति अलि बढी उदार हुने मेरो कमजोरी हो। मलाई मेरो पार्टीभित्र बढी आलोचना हुने विषय पनि त्यही हो। मैले कसैलाई कारवाही गरिनँ, कमरेड किरण, कमरेड बाबुराम, कमरेड बादल, अरू अरू थुप्रै थुप्रै कसैलाई पनि मैले पार्टीबाट निकालेको चाहिँ छैन। तर कतिपय साथीहरूलाई लाग्छ ननिकालेर के गर्ने, बस्ने ठाउँै नदिएपछि के गर्ने भन्ने लाग्छ। त्यो पनि सत्य होइन।
उसो त जनार्दनलाई लक्षित गर्दै प्रचण्डले केही महिना अघि पार्टीमा बस्न मन नभए निस्किएर गए हुन्छ भन्ने अभिव्यक्ति दिएका थिए, जसकारण प्रचण्डप्रति जनार्दन थप चिडिएका थिए। माओवादीभित्र नेतृत्वलाई ठाडो चुनौती दिन सक्ने नेता जनार्दनले पछिल्लो पटक पार्टी नेतृत्व मात्र होइन, सबै कम्युनिस्ट प्रधानमन्त्रीमाथि पनि प्रश्न उठाएका हुन्। मंगलबार पुष्पलाल स्मृति दिवसकै सन्दर्भमा आयोजित कार्यक्रममा शर्माले नेपालका कम्युनिस्ट पार्टीहरू सामन्ती झुण्डमा परिणत हुन थालेको टिप्पणी गरेका थिए। कम्युनिस्ट पार्टीहरूभित्र प्रश्न उठाउने र बहस गर्ने वातावरण नै हराउँदै गएको भन्दै उनले जनवादी केन्द्रीयताको कुरा गर्ने पार्टीहरूमा जनवाद नै हराउँदै गएको बताए। कम्युनिस्ट पार्टीहरूको केन्द्रीयता नोकरशाही केन्द्रीयतामा परिणत भएको र यसको समीक्षा गर्ने बेला आएको उनको भनाइ थियो। साथै नेपालका कम्युनिस्टहरूमा मनमोहन अधिकारी बाहेक अरू सबैले असुली धन्दा चलाएको र कुर्सीको खेलमा मात्रै अल्मलिएको उनको टिप्पणी थियो।
यो प्रश्न गम्भीर प्रश्न छ। यो राष्ट्र निर्माणसँग सम्बन्धित, यो समाज परिवर्तनको एउटा नयाँ अभियानसँग सम्बन्धित, यो नयाँ विचार निर्माणसँग सम्बन्धित, यो समृद्धि सुशासन सामाजिक सांस्कृतिक रूपान्तरको अभियानसँग सम्बन्धित प्रश्न हो। यो प्रश्नको उत्तर आजका कम्युनिस्ट पार्टीहरूले दिनुपर्दछ।
माओवादी केन्द्रको 2080 फागुनमा भएको विधान महाधिवेशनपछि अध्यक्ष प्रचण्ड र उपमहासचिव शर्माबीच टकराव तथा दूरी बढ्दै गएको देखिन्छ। उक्त महाधिवेशनमा शर्माले अध्यक्षसहित सबै पदाधिकारी मतदानबाट चुनिनुपर्ने प्रस्ताव राखेका थिए, जुन सर्वसम्मत अध्यक्ष बन्दै आएका प्रचण्डलाई ठाडो चुनौती थियो। यसरी नेतृत्वलाई चुनौती दिँदा पार्टीमा एक्लिनुपर्ने, अध्यक्षको आँखाको कसिङ्गर हुनुपर्ने तथा निष्कासनसम्मका कारवाही भोग्नुपर्ने अवस्था माओवादी, एमाले लगायतका प्रमुख कम्युनिस्ट पार्टीमै देखिएको छ।
दर्शकवृन्द, देश विकास हुन नसक्नुमा मूल रूपमै राजनीतिक नेतृत्वमाथि दोष थोपर्ने गरेको छ। हुन पनि पटक पटक परीक्षण भइसकेका नेताहरू नै पार्टीको नेतृत्वमा बारम्बार दोहोरिरहने गरेका छन्, तर अहिलेसम्म पनि उनीहरूमा सत्ता र शक्तिको चास्नी यसरी गढिएको छ कि सत्ता बिना मानव उनीहरू रहनै सक्दैनन्। हरेक दलमा कुनै न कुनै तवरले नेतृत्व परिवर्तन गर्ने प्रयास नभएका भने होइनन्, तर यो प्रयास शीर्ष तहबाटै निस्तेज पारिँदै आएको छ। चाहे एमाले, कङ्ग्रेस वा माओवादीमै किन नहोस्, उही पात्र पार्टी नेतृत्वमा दोहोरिनु नै मुलुकको दुर्भाग्य बनेको भाष्य समाजमा स्थापित भइसकेको छ। हेरौँ यो रिपोर्ट पनि।
शीर्ष नेताहरूको सत्ता मोह कतिसम्म छ भने मानौ उनीहरू सत्ता बाहिर जानु परे पानी बिनाको माछाकै हालतमा पुग्छन्, छटपटाउँछन्, उफ्रन्छन्, यहाँदेखि उहाँसम्म, तलदेखि माथिसम्म, जता जता बलबुताले भ्यायो त्यहाँसम्म पुग्नेदेखि शान्त बस्नै नसकी उर्लने बानी नेपालका सबै राजनीतिक दलका शीर्ष नेताहरूमा छ। विशेष गरी ठूला भनिने दलका नेताहरूका लागि त सत्ता सास फेर्ने एक मात्रै साधन हो, अर्थात् अक्सिजन नै हो। दशकौंसम्म सत्ताकै वरिपरि कहिले त्यही कुर्सी रङ्दै त कहिले त्यही कुर्सीमा खुट्टा हल्लाउँदै बसेका नेताहरूले मुलुक विकासका क्षेत्रमा भने कछुवा गतिको नतिजा निकालेका छन्। विशेष गरी अहिलेको अवस्था निहाल्दा नेपाली कंग्रेस, एमाले र माओवादीका नेतृत्वकर्ताबाट मुलुकको शासन सत्ता सञ्चालन हुँदै आएकोमा दशकौंसम्म पनि देशले खास परिवर्तन पाएको छैन। यद्यपि नेताहरूले उही पदलोलुपताको चरित्र दोहोऱ्याइरहेका छन्। मुलुकको शासन सत्ता मात्र होइन, पार्टीको नेतृत्वको कुरामा पनि शीर्षस्थहरूको कुर्सी आसपास अरूले छुनै पाउँदैनन्, जसका कारण तत्काल पार्टीहरूको नेतृत्व परिवर्तन असम्भव देखिएको हो। हरेक दलमा कुनै न कुनै तवरले नेतृत्व परिवर्तन गर्ने प्रयास नभएका भने होइनन्, तर यो प्रयास शीर्ष तहबाटै निस्तेज पारिँदै आएको छ। चाहे एमाले, कंग्रेस वा माओवादीमै किन नहोस्, उही पात्र पार्टी नेतृत्वमा दोहोरिरहनु नै मुलुकको दुर्भाग्य बनेको भाष्य समाजमा स्थापित भइसकेको छ। एमालेमा भीम विद्या असफल। एमालेको नेतृत्व परिवर्तनको प्रयास नौलो थिएन। एमालेमा ओली अध्यक्ष भए यता उनको विकल्प खोज्न पटक पटक प्रयास भए, जसका लागि पुरानै नेतृत्व माधव नेपाल र झलनाथ खनाल नै सक्रिय हुँदा पनि विफल भए। बरु एमाले नै विघटनतर्फ गयो। त्यसयता पनि ओलीको विकल्पका लागि भीम रावल तथा घनश्याम भूषाल जस्ता पात्रहरू लागि परे। रावल त चितवनमा सम्पन्न एमालेको दशौं महाधिवेशनमा ओली विरुद्ध चुनावमै होमिए, तर ओलीको पेलान सामना गर्न नसक्दा भीम रावल तथा घनश्याम जस्ता पात्र पनि पार्टीबाटै बाहिरिनु पर्यो। अहिले पूर्व राष्ट्रपति समेत रहेकी विद्यादेवी भण्डारी ओलीको विकल्प बन्ने भन्दै चुनौती मोल्न तयार भएर एमालेको राजनीतिक मैदानमा ओर्लिएकी छन्। उनको उद्देश्य ओलीको विकल्प बनेर एमालेको नेतृत्व गर्ने नै थियो।
देशभक्त, राष्ट्रवादी र प्रगतिशील पार्टी भएकाले नै म विद्यालय तहको विद्यार्थी हुँदादेखि नै पहिलेको माले र अहिलेको नेकपा एमालेमा आबद्ध भएर सामाजिक आर्थिक रूपान्तरण अभियानमा आबद्ध भएकै हुँ। वास्तवमा त्यसबेलै पार्टीमा आबद्ध भएर जीवनभर राष्ट्र र जनताको सेवा गर्ने अठोट गरिसकेकै मैले थिएँ। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु।
तर ओलीको रणनीति सामु विद्याको पनि जोड चलेन। ओलीले यस अघि नै अझै दुई दशक पार्टीको सक्रिय राजनीतिमा रहने भनाइलाई नै व्यवहारत कार्यान्वयन गर्दै विद्यालाई रोक्ने रणनीतिक चाल चलेका छन्। ओलीले विद्यालाई रोक्न र आफू नै अर्को कार्यकाल अध्यक्ष रहन विद्यमान 70 वर्ष उमेर हद हटाउने प्रस्ताव अघि सारे। अर्कोतर्फ ओलीले पार्टीमा विद्याको पक्षमा बोल्ने नेताहरूलाई निषेध नै गरेर उनको पक्षमा माहौल बन्न दिएनन्। मंगलबार बसेको एमाले केन्द्रीय कमिटी बैठकले त विद्याको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णय नै गर्यो। यही निर्णयसँगै अब विद्याको सक्रिय राजनीतिक पूर्णागमनको चर्चा पनि टुङ्गिने खतरा बढेको छ। कंग्रेसमा पनि उस्तै।
नेपाली कंग्रेसको 15औं महाधिवेशन पनि नजिकिँदैछ। यो महाधिवेशन मार्फत सभापति शेरबहादुर देउवा पार्टीको सक्रिय राजनीतिबाट बाहिरिँदैछन्, तर उनी यसका लागि खास गम्भीर बन्न नसकेको पार्टीका नेताहरूकै आरोप छ। देउवाको यो चालले भावी पार्टी नेतृत्व कसलाई जान्छ भन्ने अन्यलता बढेको छ। कंग्रेसको नेतृत्व परिवर्तनका लागि पनि यसअघि 14 महाधिवेशनमा कल्याण गुरुङ, प्रकाशमान सिंह, विमलेन्द्र निधि र शेखर कोइरालाले देउवा विरुद्ध लड्ने प्रयास गरे, तर अन्तिममा शेखर बाहेकका अन्य उम्मेद्वारहरू नै देउवालाई समर्थन गर्न तयार भएपछि कंग्रेसको नेतृत्व परिवर्तनको विषय त्यसै बिलायो। यसपछि दोस्रो कार्यकालका लागि सभापति बनेका देउवा अहिले बाध्यात्मक रूपमै नेतृत्वबाट पाखा लाग्नुपर्ने अवस्थामा पुगेका छन्। यद्यपि देउवाले यसको उपयुक्त वातावरण सृजना गर्न सकेका छैनन्, जसले कंग्रेसमा पनि तत्कालका लागि नेतृत्व परिवर्तनको सकस परिरहेको छ। माओवादीमा पनि सकस छ नेतृत्व परिवर्तन। माओवादी केन्द्रमा पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विकल्प तत्कालै तयार भएको देखिँदैन। प्रचण्डको विकल्प बन्न नेताहरूले प्रयास गरे पनि कुनै पनि नेताहरू पार्टीमाथि हस्तक्षेपकारी भूमिकामा उत्रन तयार देखिएका छैनन्। हुन त माओवादीमा उपमहासचिव जनार्दन शर्मा अध्यक्ष प्रचण्डको विकल्प खोजिनुपर्ने पक्षमा चर्को आवाज उठाउँदै आएका छन्। उनले नेतृत्वमाथि पहिले र अहिले पनि उत्तिकै रूपमा प्रश्न गरिरहेका छन्।
यो के उहाँलाई यहाँ हटाएर म अध्यक्ष हुन खोज्या हो? मलाई चाहिएको छैन। मैले भनेको छु साफ साफ उहाँलाई, मलाई चाहिएको छैन तपाईँलाई हटाएर म अध्यक्ष हुनु छैन, तर यो पार्टी आन्दोलन बनाउने हो भने यो छलफल चाहिन्छ पार्टीमा भने मैले छलफल राखेको हो। घन्टै पछि धारणा फेरेपछि त्यसमा केही अभिव्यक्ति दियो भने त्यसले ठुलो विचलन ल्याउँछ, ठुलो हलचल ल्याउँछ। घन्टा घन्टामा फेरिन्छन् भनाइहरू, त्यसमा टिप्पणी गरेर ठुलो समस्या आउँछ। यस्तो समस्यामा आज हामी छौँ। गणतन्त्रपछि पार्टीमा जनवादको एउटा अभ्यास शून्य प्राय छ, जनवाद छैन, मात्रै केन्द्रीयता छ, आदेश छ, चाकडी छ, निरङ्कुशता छ।
तर पनि अध्यक्ष प्रचण्ड जनार्दनको बोलीले टसमस हुने अवस्थामा देखिँदैनन्। बरु उनी अझै पनि दुई कार्यकाल पार्टीको नेतृत्वमै बस्ने चाहना सार्वजनिक रूपमै व्यक्त गरिरहेका छन्, जसले माओवादीमा पनि तत्काल नेतृत्व हस्तान्तरणको सम्भावना देखिँदैन। यसकारण मुलुकले नयाँ र युवा पुस्ताको नेतृत्व प्राप्त गर्न अझै केही समय कुर्नुपर्ने देखिन्छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।